निबन्ध प्रतियोगिताको शीर्षक चाहिँ यही हाम्रो विश्व खाद्य दिवसको मूल नारा रहेको थियो, उत्पादन, पोषण र वातावरणमा सुधार, सुखी जीवनको आधार। यसैमा हामी विद्यार्थीहरूले कृषिसँग सम्बन्धित केही आफ्ना मनका कुराहरू, आफ्नो धारणाहरू व्यक्त गर्न पाएका थियौँ र अहिले यहाँ सम्पूर्ण कृषकहरू पनि आउनुभएका छ। सम्पूर्ण अतिथिहरूलाई सबैलाई मेरो नमस्कार। यो हेरेरै भन्ने हो।
हेऱ्यो भने।
भयो भयो, ल्याइसक्नु भयो, के भयो?
हजुर।
पढ्नु।
उत्पादन, पोषण र वातावरणमा सुधार, सुखी जीवनको आधार। ढुङ्गे युग पछिको युग कृषि युग हो। कृषि युगसँगै नै मानव सभ्यताको विकास भएको हो।
कति आत्तिनु लाग्यो कि
हामी मानव जातिको लागि जिउन खाद्य वस्तु र वातावरणको एकदम महत्त्वपूर्ण आवश्यकता हुन्छ र यही कुरामा कसैको दुई मत छैन।
कसो यता अलि आत्तिनु न।
यही खाद्य वस्तु र वातावरण लगायत कृषिमा ध्यान राख्दै विश्वव्यापी रूपमा नयाँ संगठनको स्थापना हुन सफल भयो। खाद्य र कृषि संगठन FAO को स्थापना सन् 1945 अक्टोबर 16मा भएको थियो भने नेपालले त्यस संगठनमा सहभागिता सन् 1951 नोभेम्बर 27 का दिन लिएको थियो। नेपाल कृषि प्रधान देश हो, यो सबैलाई थाहा भएकै कुरा हो। सन् 1978-79मा भएको सर्वेक्षण ल्यान्ड रिसोर्स प्रोजेक्ट अनुसार नेपालमा खेतीयोग्य जमिन कुल 18 देखि 20% सम्म रहेको पाइन्छ। त्यस्तै राष्ट्रिय जनगणनामा निर्धारित तथ्याङ्कले 76% नेपालीले कृषि पेसा अँगालेको देखाउँछ। हाम्रो नेपालमा भएको खेतीयोग्य जमिनमा आधुनिक कृषि गर्ने हो भने विदेशबाट कुनै पनि खाद्यवस्तुको आयात गर्नुपर्ने अवस्था सिर्जना हुँदैन। हामीले खानाको लागि उपभोग गर्ने खाद्यान्न घाम, ओस, चिसो, पानी, ढुसी, किरा आदि माध्यमबाट जोगाउन प्रयास गर्नु नै खाद्य सुरक्षा हो। हामीले हाम्रो दैनिक जीवनमा खाने कृषि बालीलाई खाद्यवस्तु वा खाद्यान्न भनिन्छ। नेपालको संविधान 2072मा भाग 3 मौलिक हक अन्तर्गत धारा 36मा खाद्य सम्बन्धी हक उल्लेखित छ। सबै नागरिकले कुनै पनि खाद्यवस्तुबाट हुने रोग र समस्याबाट बच्न पाउनुपर्ने हक हुनेछ। एउटा अजन्म बालकले पोषणयुक्त आहार लिन पाउने उसको नैसर्गिक हक हो। हामीमाथि खाद्यवस्तुको सुरक्षाका लागि थुप्रै चुनौतीहरू छन्। खाद्य भण्डारणको अभाव, उत्पादनको कमी, कृषि पेसामा जनसहभागिताको कमी, प्राचीन कृषि प्रविधि, अत्याधिक रासायनिक मलको प्रयोग इत्यादिले गर्दा खाद्यान्नको संरक्षणमा हाम्रो लागि चुनौती अगाडि देखा परेको छ। त्यस्ता समस्याहरूलाई हामीले हटाउँदै जानुपर्छ। जब खाद्यवस्तुको संरक्षण हुन्छ तब उत्पादनमा सुधार आउँछ। सबैजना नेपालीहरूलाई दिगो कृषि उत्पादन सम्बन्धी शिक्षा, ज्ञान, सिप, तालिम र नयाँ तरिकाहरू अपनाउनको लागि हामीले चेतना दिनुपर्छ। ज्ञानमूलक, सिपमूलक तालिम दिनुपर्छ। आधुनिक कृषि उत्पादन, जैविक मलको प्रयोग आदि खाद्य सुरक्षामा सहयोग पुर्याउँछ। जाँगर न सागर, खाने बेला आँगर हो। अहिले यस्तै उदाहरणहरू दैनिक आफ्नै घर वरपर पाउन सक्नुहुन्छ। जसलाई कृषि पेसाप्रति घृणा छ उसलाई नै मिठो खानुपर्ने, जसलाई कृषि भनेको तल्लो स्तरको पेसा लाग्छ उसलाई नै भने अनुरूप खाद्यवस्तु चाहिने। बरु हामी 2-4 हजारको जागिर नै खाएर हिँड्छौँ, समाजमा आफ्नो इज्जत बढ्छ भनेर हिँड्छौँ, तर कृषि पेसालाई अँगाल्न हामी तयार हुँदैनौँ। हो, यही तल्लो स्तरको सोचाइ हामीले सबैको दिमागबाट हटाउन सक्नुपर्छ, अनि मात्र कृषि पेसामा सुधार आउँछ। कृषि भनेको हामी सबै नेपालीहरूकोमा लागि मात्र नभएर विश्वव्यापी रूपमा महत्त्वपूर्ण चिज हो। जब खाद्यान्नको उत्पादन हुन्छ तब हामी त्यही खाद्य वस्तुहरू उपभोग गरेर अहिले यहाँ उभिन सफल भएका छौँ। खाद्य वस्तु भनेको एकदमै महत्त्वपूर्ण चिज हो। हामी एकजनाको लागि मात्र नभएर विश्वमा भएका कम्तीमा 3 अरब जति जनसङ्ख्याहरू छन् होला मानव बस्तीको, यो सबै अहिले यहाँ हुन सफल, यसरी विकासको काम गर्न सफल भएको कृषिले नै गर्दा हो। तर पनि हामी कृषिलाई सम्मान गरिरहेका हुँदैनौँ। हो, यही सोचाइ सबैको दिमागबाट हटाउनुपर्छ र कृषिलाई सम्मान गर्ने व्यवस्था आफूले अपनाउनुपर्छ। जब हामीले भित्रबाट नै कृषि पेसालाई सम्मान गर्छौँ, कृषिलाई हामीले अगाडि बढाउन चाहन्छौँ, तब मात्र सबैतिर कृषि पेसा अघि बढ्छ र देशको छिटै नै विकास हुन्छ।
अब हामी कृषि उत्पादन त गर्छौँ, तर के हुन्छ भने मानिसले खालि आफ्नो फाइदा मात्रै हेर्ने गर्छ क्या, निजी कति प्रोफिट पाउँछौँ हामीले, कति नाफा हुन्छ भन्ने मात्रै हेर्ने गर्छ। त्यो हेर्नु एकदमै गलत हो क्या। हामीले त्यो नाफा किन हेर्छौँ? त्यही खानालाई होइन। जब खानेकुरा नै त्यो अत्याधिक रासायनिक वस्तुले उत्पादन भएको छ, त्यही खानेकुराले हामीलाई त दिनदिनै मारिरहेको छ नि। दिनदिनै मरिरहनुको सट्टा हामी सधैँको लागि सबैको लागि दिगो कृषि उत्पादन किन गर्न तयार छैनौँ? नाफा किन हेर्छौँ? नाफा हेर्ने भनेको त्यही खाना लगाउनलाई हो। खाने हामीले के हो? त्यही खाद्य वस्तु जुन रासायनिक मलबाट उत्पादन भएको छ हो। त्यो रासायनिक मलको मैले प्रयोग नगर्नु भनेको छैन, तर त्यसको एउटा मात्रा हुन्छ। अत्याधिक रासायनिक प्रयोगले कतिपय मान्छेहरू अङ्गभङ्ग भएर बस्नु भएको छ, कतिलाई अर्बुद, फोक्सो क्यान्सर, त्यो श्वास प्रश्वास प्रति समस्या धेरै लागेको देख्न सक्छ। हाम्रै वरिपरि छ, कतिको छाला रोग लागेको छ, कति व्यक्तिहरूलाई, कति व्यक्तिहरूको हात खुट्टा नचल्ने भएको छ। यो सबै रासायनिक मलको प्रयोगले हो र माटोको उर्वरता शक्ति नै घटाउने गर्छ यसले। त्यही भएर हामीले यसको बेफाइदालाई हेर्नुपर्छ। किराहरू त खेतीबालीमा लाग्छ नि, तर त्यसको हामीले प्राकृतिक उपाय अपनाउनुपर्छ क्या। रासायनिक मलको प्रयोगले मात्र यसको समाधान हुन्छ भन्ने हुँदैन। त्यसको लागि चराहरू छन्, कति चराहरूले किरा फट्याङ्ग्राहरू खान्छन्, तर त्यही विषादी हालेपछि किराहरू त्यत्तिकै मरिरहेका हुन्छन्, चराहरूले त्यही किरा भने नि खान्छ। त्यसले गर्दा चराहरूको पनि अस्तित्व हुन्छ नि, मेटिँदै गइरहेको भेटिन्छ क्या। यस्तो हुने हो भने त वातावरण सन्तुलन कहिले पनि हुन सक्दैन। त्यसैले हामीले रासायनिक मलको ठिक मात्रामा प्रयोग गर्ने गर्नुपर्छ। अब घरेलु मलहरू पनि धेरै पाइन्छ नि, गाईबस्तुको गोबरहरू, मलहरू, अब कुहिने झारपातहरू कुहिएर त्यसको मल बनाएर हामीले प्रयोग गर्न सक्छौँ, जसले गर्दाखेरिमा वातावरणलाई पनि यसै संरक्षण गर्ने भयो। जीवजन्तु वरिपरिको हुन्छ नि त्यो लाइफ साइकल भन्छ नि, एनिमल चेन क्या, फुड चेन, त्यसलाई पनि मेन्टेन गर्ने भयो, जसले गर्दाखेरि हामी स्वयं मानव जाति पनि संरक्षण सुरक्षित रहने भयो। यसले त के गर्ने भयो, खाद्यको सुरक्षा त यसै हुने भयो, जीवजन्तुको सुरक्षा नै हुने भयो, वातावरणको सुरक्षा हुने नै भयो र छिटै विकास पनि हुन्छ। जब राम्रो कृषि उत्पादन हुन्छ तब विकास हुन्छ क्या। हामीले त्यही भएर आफ्नो जीवनलाई हेर्ने हो, हामीले यो कृषि गरेको नै हामी आफैको लागि हो। त्यसैले म त के भन्छु भने यो रासायनिक मलको प्रयोग हटाउँ, अहिलेबाट कम गरौँ र घरेलु प्राकृतिक मलहरूको प्रयोग गरौँ। यसले अब राज्यले पनि व्यवस्था गर्नुपर्छ, ज्ञान सिप चेतनामूलक तालिमहरू दिनुपर्छ, घरेलु मल कसरी बनाउने भनेर त्यसको सिपहरू सिकाउने गर्नुपर्छ। अब कीटनाशक प्राकृतिक झोलहरू, निमको पातहरू, पातीहरू, तिनीहरूले पनि किराहरू त मर्छ नि, हामीले रासायनिक मलकै प्रयोग गर्नुपर्छ भन्ने हुँदैन। त्यसैले रासायनिक मलको प्रयोगलाई हटाउँदै हामीले घरेलु मल अथवा प्राकृतिक रूपमा बनेको मलहरू र चराहरूलाई स्वतन्त्र रूपमा अघि बढ्न दियौँ भने कृषि पेसा पक्कै पनि अघि बढ्छ र यसले सबैलाई राम्रो व्यवस्था गर्छ। यो चाहिँ मलाई लाग्छ। हजुरहरूले पनि यही सोच्नुहुन्छ होला। हजुरहरूले खालि आफ्नै फाइदा हेर्न छोडेर हामी आफू स्वस्थ हुने चाहिँ हेर्नुभयो भने छिटै नै हामी स्वस्थ हुनुको साथसाथै देशको पनि विकास हुन्छ। र यति भन्दै सबैजनालाई यहाँ आउनु भएको सम्पूर्णमा म धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु।
धन्यवाद बहिनी बागेश्वरी मावि मलेखीकी छात्रा सदिक्षा आचार्यलाई। उहाँले प्रथम स्थान प्राप्त गरेको निबन्ध सुनाएर गइसक्नु भएको छ। अब भने हामी मन्तव्यको क्रमलाई जोड्न।